हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ। म हिमाल छ है र हिमाल ब्लगमा स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई चाहिँ सेनमन गाको धेरै खोजिरहनु भएको छ र सेनमन गाको कुन विषय पढ्ने, कहाँ कुन विषय कुन ठाउँ पढ्दा राम्रो होला, चाहिँ दाइगाको राम्रो कि सेनमन गाको, सेनमन गाकोमा कुन कुन विषय रहेको छ, कुन कुन विषय पढ्दा के हुन्छ लगायतको जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र बिचमा भिडियोहरू केही बुझ्नु भएन, केही कमेन्टहरू तपाईँहरूलाई केही कुराहरू डाउट लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियो र म अहिले यतिखेर कामबाट फर्किँदैछु, मेरो होन्डा बाइकमा छु, देख्न सक्नुहुन्छ यहाँ माथि जिआर लाइन छ है त। ल आजको विषयवस्तु सुरु गरौँ है त। तपाईँहरू मै सँगसँगै भिडियोको अन्त्यसम्म है त। आज चाहिँ मसँग माइक बोकेको छैन, माइक नबोकेको कारणले गर्दा अलिकति साउन्ड भने क्लियर नआउन सक्छ अथवा साउन्डमा त्यस्तो राम्रो क्वालिटी नआउन सक्छ, कम्प्रोमाइज गर्नु होला है त। सबैभन्दा पहिला चाहिँ हामी प्लस टू, ब्याचलर होइन, केबाट आएको छौँ जापान त्यो भन्ने कुरा हुन्छ। यदि ब्याचलरबाट आउनु भएको छ भने तपाईँले चाहिँ सिधै वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि JLPT N4 लेभलको न्यूनतम चाहिन्छ। यदि तपाईँ चाहिँ प्लस टूबाट आउनु भएको थियो भने 2 वर्ष निहोनको गाको, 2 वर्ष चाहिँ निहोनको गाको पढ्नुहुन्छ र 2 वर्ष निहोनको गाको भ्याइसकेपछि तपाईँहरूले अब सेनमन गाको खोजिरहनु भएको छ र दाइगाको जाने कि सेनमन गाको जाने भनेर पनि सोचिरहनु भएको छ होला। त्यसै कारणले पनि यो भिडियो हेर्दै हुनुहुन्छ केही जानकारीको लागि पक्कै पनि होइन त। भनेपछि प्लस टू पढेको साथीहरूको लागि त केही टेन्सन भएन, फेरि अब दाइगाको जाने कुरो भएन। यदि मास्टर पढ्न चाहनुहुन्छ भने चाहिँ मास्टर पनि पढ्न सकिन्छ जापानमा। विशेष गरेर हामी सेनमन गाको को कुराहरू अब हामी जापानमा अब लङ टर्म बस्ने हिसाबले अथवा चाँडै वर्किङ गरेर फ्यामिली ल्याउने हो भने चाहिँ सेनमन गाकोतिर जाँदा एकदम राम्रो है त, बेटर पनि एकदम ठिक हुन्छ। तपाईँहरूले चाहिँ अब सेनमन गाकोमा कुन कुन विषयहरू हुन्छ, कुन कुन सब्जेक्ट हुन्छ, कति वर्ष पढाइ हुन्छ अनि त्यसको रिक्वायरमेन्टहरू यानि कि सुरुमा एडमिसन प्रोसेसहरू के के हो त्यो पनि बुझ्न जरुरी छ। र JLPT तपाईँले कति लेभलसम्मको चाहिन्छ त्यो सबै कुराहरू बुझ्नुपर्छ र कहिलेदेखि चाहिँ एडमिसन सुरु हुन्छ र लास्ट डेट कहिलेसम्म हो त्यो पनि बुझ्न एकदमै जरुरी हुन्छ, नत्र भने फेरि धोका पाउनुहुन्छ है त। त्यही भएर लेट चाहिँ नगर्नु होला। सकभर जहाँ गरे पनि जुनसुकै ठाउँमा गरे पनि सेनमन गएको लागि सकेसम्म चाहिँ चाँडै तपाईँहरूले सेनमन गाको फिक्स गर्नु होला, यानि कि किमेते गर्नु होला र तपाईँहरूले चाहिँ एडमिसन गरिहाल्नु होला। नत्र भने सिट सीमित हुन्छ कलेजहरूमा, स्टुडेन्टहरू एकदमै धेरै छ, हामीले देखि नै रहेका छौँ अहिले जापानमा विदेशी विद्यार्थीहरू एकदमै धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भोलि समस्या नहोस् भन्ने चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले आफ्नो सेनमन गाको चाहिँ फिक्स गरिहाल्नु होला। बरु ओपन क्याम्पस चलिरहेको छ धमाधम, ओपन क्याम्पसको डेट लिनु होला र तपाईँ आफ्नो ओपन क्याम्पसमा गएर त्यो कलेजको एडमिसन प्रोसेस फीको बारेमा सबै कुराहरू बुझ्नु होला र तपाईँहरूले र एउटा फर्म भर्नुपर्ने हुन्छ, फर्म भर्नुपर्छ, त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ, कुनैमा त इक्जाम पनि हुन्छ है त, इन्ट्रान्स इक्जाम हुन्छ। त्यही भएर त्यो सबैको तयारी एकदमै मजाले गर्नु होला। त्यसको लागि तपाईँहरू सबैलाई अल the best, गामबाते गर्नु होला है त, आत्तिनु हुँदैन। र प्रोसेस तपाईँले चाहिँ अब रोकुगाचो सुरु भइसकेको छ र रोकुगाचोदेखि तपाईँको लास्टसम्म भनेको त्यो तपाईँको कुगाचोसम्म अथवा जिउगाचोसम्म हो। त्यही भएर तपाईँले चाँडोभन्दा चाँडो चाहिँ किमेते गर्नुभयो भने राम्रो गाको चाहिँ तपाईँले फेला पाउनुहुन्छ, नत्र भने तपाईँको फेरि त्यस्तै खालको गाको हुन्छ जुन गाकोमा तपाईँको भोलि वर्किङ लाउनमा समस्या, वर्किङमा सपोर्ट नगर्न सक्छ अथवा पढाउने कुरामा नि फीहरू अलिक महँगो हुनसक्छ लगायतको समस्याहरूमा भोलि गएर झन्झट नहोस्। त्यस कारणले यो कुरा चाहिँ एकदमै तपाईँहरूले बुझ्नु होला है। त्यही भएर तपाईँहरूले चाहिँ सुरुमा चाहिँ आफ्नो इन्ट्रान्स इक्जामको तयारी गर्नु होला, साथसाथै तपाईँको इन्टरभ्यू पनि हुन्छ। यो दुईवटा कुरा हो। र अब कुराहरू हामीले कुन कुन विषय पढ्ने है। तपाईँ चाहिँ अब सेनमन गाको जाँदै हुनुहुन्छ नि त, अब सेनमन गाकोमा तपाईँहरूले कुन कुन विषयहरू पढ्ने, कुन विषय पढ्दा के हुन्छ र भोलि कुन कुन फिल्डमा वर्किङ लगाउन पाइन्छ र लगायतको कुराहरू म तपाईँहरूलाई सर्टमा भन्ने प्रयास गर्नेछु है त। सबैभन्दा पहिला सेनमन गाको चाहिँ हाम्रो 2 वर्षको हुन्छ। यसमा मैले कुरुमाको सेनमन गाको भनेन है त, मैले अरू भन्दैछु। कुरुमाको कुनै अर्को विषयमा अर्को भिडियोमा चर्चा गरौँला, किनकि यो भिडियो लामो हुन्छ। र सेनमन गाको विशेष गरेर 2 वर्षको कोर्स हो र यो टेक्निकल एजुकेसन पनि भनिन्छ। र यसमा हामीले बिजनेस, होटल म्यानेजमेन्ट, IT लगायतका सब्जेक्टहरू यसमा पढ्छौँ। धेरैजनाको रोजाइमा चाहिँ कोकुसाई बिजनेस हुन्छ।
र कोकुसाई बिजनेस 2 वर्षको कोर्सभित्र तपाईँहरूले बिजनेसका रिलेटेड अल्गोरिदमहरू, सब्जेक्टहरू पढ्नुहुन्छ। र त्यो कोकुसाई बिजनेस तपाईँहरूले पढ्नुभयो भने यानि कि ग्लोबल बिजनेस भन्छ। र यो ग्लोबल बिजनेस सब्जेक्टमा तपाईँहरूले चाहिँ 2 वर्ष पढिसकेपछि तपाईँले यसका फाइदाहरू भनेको, कोकुसाई बिजनेस पढ्नुको फाइदाहरू भनेको तपाईँहरूले लगातार पढ्नुभयो भने तपाईँ पछि वर्किङ लगाउँदाखेरि जुनसुकै बिजनेस फिल्डमा लगाउन सक्नुहुन्छ। त्यो भनेको कम्पनी पनि हुनसक्छ है, तपाईँहरूले अरू अरू कुनै मार्केटिङ फिल्डतिर, कतै ट्रेडिङतिर भन्नाले यो बिजनेस पढ्नुभयो भने त तपाईँहरूले वर्किङ लगाउन एकदमै सजिलो हुन्छ। कम्पनीहरू खोज्न गाह्रो भने हुँदैन, एकदम सजिलो हुन्छ है त। त्यही भएर कोकुसाई बिजनेस पढ्ने पनि एकदमै धेरै विद्यार्थी हुनुहुन्छ र धेरैको रोजाइमा पनि पर्छ। अल the best कोकुसाई बिजनेस पढ्ने तपाईँहरू सबैजनालाई। सोच हुनुहुन्छ भने धेरै सोच्नु पर्दैन, पहिल्यै म्यानेजमेन्टबाट हुनुहुन्थ्यो भने झन् सजिलो हुन्छ तपाईँलाई यहाँ कोकुसाई बिजनेस पढ्न है त। त्यसरी अर्को सेकेन्ड 2 नम्बरमा कुरा गरौँ होटेल म्यानेजमेन्ट। र होटेल म्यानेजमेन्टमा विशेष गरेर नामैमा काफी छ, जसमा चाहिँ होटेल म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले होटेल लाइनतिरको भनेर बुझ्न पनि सक्छौँ। र होटेल म्यानेजमेन्टभित्र पनि तपाईँको दुईवटा सब्जेक्ट हुन्छ। फर्स्ट भनेको तपाईँको चाहिँ एउटा भित्र म्यानेजिङ डिपार्टमेन्टको पढाइ हुन्छ र अर्को भनेको तपाईँको बाहिर रिसिप्सनमा बस्ने, डेस्कमा बस्ने, जुन चाहिँ हाम्रो इन्ट्री गर्ने पोइन्ट हुन्छ, कस्टमरहरू आउँछन्, उ गर्छन्, इन्ट्री गर्ने त्यो टाइपको हुन्छ है त। त्यही भएर होटेल म्यानेजमेन्ट पढ्न पनि धेरै लाग्दैन र तपाईँको स्कोप राम्रो छ। तपाईँको इङ्ग्लिस स्पिकिङ अथवा इङ्ग्लिस ब्याकग्राउन्डबाट हुनुहुन्छ भने झनै तपाईँको लागि एकदमै फाइदा र फाइदाको कुरा हुन्छ, किनकि त्यहाँ होटेल लाइनमा प्रायः जसो इङ्ग्लिस चाहिँ चाहिने भएको भएर यो चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ र तपाईँको इन्ट्रेस्ट पनि मजाको हुनसक्छ है। त्यस कारणले गर्दा होटेल म्यानेजमेन्ट पनि एकदम राम्रो छ। र पछि वर्किङ लगाउने कुराहरू पनि यसमा वर्किङ लगाउनको लागि तपाईँहरूले होटेलहरूमा लगाउन सक्नुहुन्छ, होटेल बाहेक अरूमा चाहिँ हुँदैन है। जसरी बिजनेसको त जता पनि गर्न मिल्छ, तर यसको चाहिँ होटेलमा मात्र मिल्छ भने तपाईँहरूले कम्पनीमा लगाउन पाउनु भएन, रेस्टुरेन्टहरू अथवा अरू कुनैमा सुपर मार्केटहरूमा लगाउनु भएन, मिलेन है त। भनेपछि होटेल लाइनमा मात्र लगाउन पाउँछ। यो पनि यो होटेल म्यानेजमेन्टका फाइदा र बेफाइदाहरू यिनै हुन्। त्यसै गरी अर्को विषयको सुरु गरौँ हामी थर्डमा, यानि कि IT है, इन्फर्मेसन टेक्नोलोजी। यो ग्लोबल सब्जेक्ट हो र यो अहिले ग्लोबल्ली एकदमै पपुलर पनि छ। र IT पढ्दाखेरि कम्प्युटर बेस हुनुपर्छ र झन् राम्रो छैन भने पनि अलिक मेहनत चाहिँ गर्नुपर्छ। र IT विषयमा चाहिँ तपाईँको यसमा पनि अलिकति वर्किङ यसको नराम्रो। आजको भिडियो चाहिँ यति नै। सेनमन गएको के पढ्ने, कसो पढ्ने भन्ने कुराहरू अब तपाईँहरूले यहाँ यो भिडियोबाट पनि केही कुराहरू अब तपाईँहरूले बुझ्नुभयो र अझै पनि केही कुराहरू छन् जो नबुझेको छन्, अझै डिटेलमा बुझ्न मन लाग्यो, कुनै एकदमै चाहिँ मलाई चाहिँ मैसँग पर्सनली तपाईँलाई बोल्न मन लाग्यो, कुरा गर्न मन लाग्यो भने हिमाल साई ठकुरी मेरो फेसबुक आइडी रहेको छ, मलाई फलो गरेर म्यासेज गर्नुहोला। हामी त्यसबाट पनि तपाईँको चाहिँ कुरालाई अझ डिटेल रूपमा म बुझ्ने प्रयास गर्नेछु। केही टेन्सन लिनु पर्दैन, तपाईँको दाइ हुँ, तपाईँको भाइ हुँ, जो सोचे पनि मै हुँ होइन। मैले जानेको कुरा, मैले बुझेको कुरा तपाईँहरूलाई बुझाउनेछु, नबुझेको कुरा अझै डिटेलमा खोजेर भयो भने तपाईँलाई बुझाउनेछु। ढुक्क भएर मलाई म्यासेज गर्न सक्नुहुन्छ पर्सनल्ली फेसबुकमा जोडिएर पनि है त। भन्दै आजको यो सर्ट जानकारी दिएँ मैले। यो बाहेक हाम्रो यो चाहिँ अटोमोबाइल यानि कि कुरुमा पढ्नलाई कति चाहिन्छ, कति पैसा लाग्छ, वार्षिक फी कति हुन्छ, एडमिसन प्रोसेसहरू के के रहेको छ, त्यसरी पछि यो कुरुमा पढिसकेपछि के के वर्किङ लगाउन कस्तो कस्तो कम्पनीमा पाइन्छ र अरू देशमा जान मिल्छ मिल्दैन, त्यो लगायतको डिटेलमा अर्को भिडियो बनाउने छु। र नर्सिङ केयरमा पढ्नको लागि के के चाहिन्छ होइन, त्यसमा चाहिँ के के फाइदाहरू हुन्छ अनि के के गर्नुपर्छ प्रोसेसहरू, त्यसको बारेमा पनि अर्को भिडियोमा भन्नेछु। यो भिडियो भने लामो हुन्छ, लङ हुन्छ, त्यस कारणले मैले सर्ट बनाउने प्रयास गरेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ, एकचोटि भिडियोबाट जानुभन्दा पहिला एकचोटि लाइक गरिदिनुहोस् है त भनेको सिमास। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि तपाईँले सब्सक्राइब गर्नुपर्छ है। यो सपोर्टिभ बन्नुपर्छ, सपोर्टिभ बन्नु भएन भने फेरि मलाई पनि भिडियो बनाउन गाह्रो हुन्छ, तपाईँले पनि जानकारीहरू छुटाउनु होला। त्यस कारणले जापानमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ, जापानको बारेमा बुझ्नका लागि, मसँग जोडिनका लागि मलाई भने सब्सक्राइब गर्नुहोस् भनेको सिमास है त। हामी भेट्नेछौँ अर्को भिडियोमा यस्तै यस्तै जानकारीमूलक भिडियो। मैले हेर्नुहोस् त भिडियो तपाईँ यति दुःख गरेर भिडियो बनाउँछु, त्यस कारणले गर्दा एउटा मिठो कमेन्ट पनि गर्नुहोस् यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है त। ओके, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल एन्ड जय होस् सबैजनाको है त।